Hello, welcome to my new vlog. आज म अलिक थकाइ लागेको जस्तो देखेको छु, किनकि आज म माछा खोज्न गएको थिएँ, अर्ग्यानिक माछा। यो हो झिङ्गे माछा। यो गाउँको नजिकै खोल्सा खोल्सीमा पाउन सकिन्छ। आजको भ्लग विशेष हुनेछ। यो झिङ्गे माछा कसरी पकाउने तपाईहरु यो भिडियोद्वारा आज देख्न सक्नुहुन्छ। माछा एकदमै फ्रेस छ। मैले यसरी दुईवटा टमाटर लिएको छु। तीनवटा मात्रै खुर्सानी राखेको छु मैले, किनकि यो खुर्सानी धेरै पिरो हुन्छ। सामग्री जुटिसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ लसुन, प्याज, टमाटो, खुर्सानी, नुन, अमिलो, जिरा र धनियाँको पाउडर, बेसार। यसरी मैले सामग्रीहरू जुटाइसकेको छु। मसँग अरू बजारको मसलाहरू त छैन, किनकि मैले मसला थोरै खाने गर्छु। तापनि यसो हिट हुन दिउँ। केही समय तातेपछि म यहाँ तेल राख्नेछु। मैले माछा पकाउन सूर्यमुखीको तेल लिएको छु। प्यान तातिसकेको छ। अब म यसमा तेल राख्नेछु। तेललाई मजाले यसरी तातिन दिनुपर्छ। तातिएपछि म यसमा प्याज राख्नेछु। मजाले भातभुट भातभुट यसरी भुट्नुपर्छ। यसरी उल्टै पल्टै गरेर। रातो नभएसम्म यसरी भुट्नुपर्छ। बेला बेलामा यसरी चलाइदिनुपर्छ। यसरी बेला बेलामा चलाइदिँदाखेरि सबैतिर तेल पुगेको कारणले प्याज रातो हुने, छिटो रातो हुने गर्छ, डढ्दैन प्याज। मसला यो चाइनिज स्टाइलमा यसरी मसला तयार पार्दैछु। यसरी यो सिलौटो नभएको कारणले। लसुन र खुर्सानीको पेस्ट बनिसकेको छ। मैले खुर्सानीलाई एकपटक मात्रै थिचेर राखेको छु। प्याज रातो भइसकेको छ। म यसमा लसुन र खुर्सानीको पेस्ट राख्नेछु। र लसुनको पेस्ट यसरी राखेपछि मैले चलाएँ। चलाएपछि मैले यहाँ यसरी मैले लसुन राखेपछि थोरै यसरी नुन राख्दैछु। त्यसपछि बेसार राख्दैछु। तपाईहरु चाहिँ स्वाद अनुसारको नुन राख्नुहोला। केही बेर यसरी चलाइदिने। गर्छु।
टमाटर एड गरेपछि यसरी चलाउने। केही बेर चलाएपछि मैले यसरी जिरा धनियाँको पाउडर एड गर्दैछु। एड गरिसकेँ मैले। एड गरेपछि फेरि पनि यसलाई चलाउनु पर्छ। मैले यसरी धेरै पटक यसरी चलाएपछि रातो भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो मिठो बास्ना आइसकेको छ। मिठो बास्ना आइसकेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ सबै मसला प्याज सबै राम्रो भइसकेको छ, पाकिसकेको छ। अब म यसमा पानी राख्नेछु। यो माछा कुवाकोट मुनिको खोलाको हो। यहाँ यस्तै माछा पाउने गर्छ। यहाँ मिठो बास्नादार झोल उम्लिसकेको छ। अब म यसमा बिस्तारै माछा राख्नेछु। थोरै अमिलो तपाईँ राख्न सक्नुहुन्छ। माछालाई यसरी धेरै बेर चलाउनु पनि हुन्न, नत्र भने पिठो पनि हुन सक्छ। मेरो माछा पाकिसकेको छ। यो माछा टेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरू भिलेज न्युज हबमा सब्सक्राइब गर्न सक्नुहुन्छ। यो माछा हेर्नुहोस् पाकिरहेको छ, एकदम डेलिसियस भयो आजको। माछा सबै राखिसकेको छु मैले। यहाँ माछा अब पाकिरहेको छ। माछालाई हामी केही समय यसरी उम्लिन दिनुपर्छ, 5 मिनट जति उम्लिन दिनुपर्छ।